बिहानदेखि टोनी र मोनी बर्खाको समयको लागि उनीहरू घर बनाइरहेका थिए। साँझ परुन्जेलसम्ममा उनीहरूले घर तयार पार्छन् र साँझ पर्छ र बेलुका उनीहरू आफ्नो घरमा आनन्दले बसेका हुन्छन्। त्यहीँ एउटा अल्छी काग पनि बस्थ्यो। ऊ धेरै अल्छी थियो। रुखको एउटा हाँगामा सुत्छ र भोलिपल्ट बिहानै टोनी र मोनी आफ्नो खानाको लागि चारो लिएर आउँछन्। चारो लिएर जाँदै थिए। केही बेरपछि उनीहरू घर पुग्छन्। काग अझैसम्म सुतिरहेको थियो र उनीहरूले आफ्नो खानालाई घरमा लगेर राख्छ। र टोनी र मोनीले अब हामी कागलाई पनि सम्झाउनु पर्छ भनेर आउँछन्।
काग काग, बर्खाको समय आएको छ, तिमी पनि घर बनाऊ। बनाउँला बिस्तारै।
काग ध्यान दिँदैन र त्यहाँबाट जान्छ। त्यही दिन बेलुका मुसलधारे पानी आउँछ र टोनी र मोनी आफ्नो घरमा सुरक्षित बसेका हुन्छन्। काग रुखको फेदमुनि बसिरहेको हुन्छ। चिसोले गर्दा ऊ बेहोस हुन्छ।